अस्थिर राजनीतिका बीच नेताहरूलाई पक्राउ पर्ने डरले सताउन थालेको छ। विरोधीहरूलाई बोलीबाट तह लगाउँदै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत ब्ल्याकमेल गरिरहेको खुलासा भएको छ। अख्तियारमा आफू निकटका मान्छे भर्ती गरेर प्रतिशोध साध्ने मनसायका साथ प्रधानमन्त्री ओली अघि बढेको भन्दै डरलाग्दो अभिव्यक्ति बाहिर आएको छ। प्रधानमन्त्री ओलीले आइतबार संवैधानिक परिषदको बैठक बोलाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा नजाने बताएका छन् भने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले परिषदको बैठकमा आफू पनि नजाने भन्दै अरू सदस्यहरूलाई पनि नजान अपील गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शनिबार वक्तव्य जारी गर्दै प्रमुख प्रतिपक्षका नेता तथा सभामुखले भाग नलिने निर्णय गरिसकेको स्थितिमा बैठक स्थगित गर्न सरकारलाई आग्रह गरेका छन्। यही क्रममा कांग्रेस सभापति देउवाले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिशोध साध्ने संस्था बनाएको आरोप लगाएका छन्। शनिबार संघीय संसद भवनको लोत्से हलमा बसेको पार्टी संसदीय दलको बैठकमा उनले मनपरी ढंगले अध्यादेश ल्याएर आफ्ना मान्छे नियुक्त गरी विपक्षीप्रति प्रतिशोध साध्ने मनसायका साथ सरकार अघि बढेको बताए।
अध्यादेश ल्याएर एउटा मनपरी किसिमले चाहिँ एउटा चाहिँ विरोधीको आफ्ना आलोचकलाई चाहिँ दुःख दिनका लागि चाहिँ ब्ल्याकमेल गर्ने संस्थाको रूपमा अख्तियारलाई स्थापित गर्न खोजिएको छ।
प्रचण्डले पनि शनिबार विज्ञप्ति जारी गर्दै निरङ्कुशताको मतियार बनाउने गलत मनसायसहित संवैधानिक परिषदको बैठक बोलाएको भन्दै विरोध गरेका छन्। अध्यादेश मार्फत संवैधानिक आयोगमा स्वेच्छाचारी प्रवृत्ति देखाउन खोजेकोमा प्रचण्डको आपत्ति छ। उनले विज्ञप्तिमा लेखेका छन्, संविधानको मर्म र भावना विपरीत संवैधानिक निकायहरूलाई निरङ्कुशताको मतियार बनाउने गलत मनसायसहित प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेशको दुरुपयोग गर्दै आएको छ। यसै सन्दर्भमा लोकतान्त्रिक अभ्यास छलेर सरकारले एकपटक पुनः संवैधानिक परिषदको बैठक मार्फत आफ्नो स्वेच्छाचारी चरित्र प्रदर्शन गर्दैछ। शनिबारै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोजिएको भन्दै सरकारको आलोचना गरेका छन्। उनले यसलाई गैर जिम्मेवारपन र अलोकतान्त्रिक कार्य भनेर टिप्पणी गरेका छन्। नेता नेपालले सामाजिक सञ्जालमा लेखेका छन्, कोरोना कोभिड-19 भाइरस नियन्त्रण गर्न र जनतालाई आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन केन्द्रित हुनुको साटो बल मिच्याई गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोज्नु गैर जिम्मेवारीपन एवं अलोकतान्त्रिक कार्य हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हालै संवैधानिक परिषदसँग सम्बन्धित सहित वैशाख 21 गते 7वटा अध्यादेश एकै दिन जारी गरेकी थिइन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078 लगायत जारी गरेकी थिइन्। यस्तै संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 जारी गरिएको छ। अध्यादेश मार्फत सरकारले संवैधानिक आयोगमा पदपूर्ति गर्दै प्रतिशोध साध्न लागेको आशंकामा सरकारले कुनै मुद्दा लगाएर कतै पक्राउ गर्न लागेको त होइन भन्ने प्रश्न त उठेको छ नै। यो सँगै कतै उनीहरू पनि कहीँ न कहीँ दोषी छन् कि भन्ने अर्को प्रश्न पनि उठेको छ।